जय गौमाता। मेरो हातमा यो अमलतास छ, जसलाई हामी राजवृक्ष भनेर पनि चिन्छौँ। यदि कसैको अन्डकोष सुन्नियो भने यसलाई 10 देखि 20 ग्राम, बच्चाले 10 ग्राम, अलि ठुलो मान्छेले 20 ग्राम भिजाउनु, एक गिलास पानीमा उमाल्नु, एक चौथाइ रहिसकेपछि त्यसलाई राख्नु, त्यो पानीसँग एक चम्चा घिउ खुवाइदिनु। त्यति गर्नुभयो भने अन्डकोष सुन्निने पनि यसले हटाइदिन्छ। जसको मुखमा कालो धब्बा छ चेहरामा अथवा मुखमा भरि दाग छ भने तपाईँले यो अमलतासको रुद्राक्षको गुदीलाई बेलुका पानीमा भिजाएर बिहान खानुभयो भने मुखको धब्बा, मुखको दाग पनि यसले नष्ट गर्छ। अब यो खाइसकेपछि तपाईँलाई कहिले पनि कब्जियत रहँदैन, पेटको कुनै पनि समस्या यसले हटाइदिन्छ। यो अत्यन्त उपयोगी जडीबुटी हो, पेटका रोगीहरूको लागि एउटा वरदान हो। जय गौमाता। मेरो हातमा यो अमलतास छ, जसलाई हामी राजवृक्ष भनेर पनि चिन्छौँ। यो अहिले जताततै छ, तर हामी व्यवस्था गरिरहेका छौँ। यो अमृत हो, यो अमृत हो। के का लागि? पेटका रोगीहरूको लागि। अब हुन त मैले यस्ता जडीबुटीहरूको यो फाइदा हुन्छ भनेर भन्दाखेरि कति नपत्याउने छौँ। हामीलाई विदेशी कम्पनीहरूले जडीबुटी खाँदा नि हुन्छ, जडीबुटी खाएर नि हुन्छ भनेर हामीलाई यस्तो वैचारिक चङ्गुलमा बनाइसकेका छन्। हामी हाम्रै कुरा पत्याउँदैनौँ। जसरी कस्तुरी मृग जीवनभरि त्यो बास्नालाई खोज्दा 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 नभेटाइकन मर्छ, तर आफ्नै नाभिमा त्यो बास्ना हुन्छ। त्यस्तै हाम्रो अवस्था पनि त्यही छ। वरिपरि जडीबुटी छ, तर हामी तिखा तिखा सुई, मोटा मोटा ट्याब्लेट त्यही पनि नपाएर मरिरहेका छौँ। हामी आज बाध्य छौँ। तर सुन्नुहोस्, यो कुरा कमसेकम 50-60 वटा जडीबुटीको बारेमा जान्नु जरुरी छ। कसले खान मिल्छ, कसले खान मिल्दैन, कति खाने, के खाने, यी कुराहरू जान्नु जरुरी छ। यो अमलतास हो, यसलाई हामी राजवृक्षको नामले पनि चिन्छौँ। कसै कसैले यसलाई बाँदरको लौरी पनि भनेर चिन्ने गर्छन्। खास गरेर यो पेटको लागि चाहिँ अमृत हो। एउटा उखान छ, जबसम्म पेट रहन्छ तबसम्म भेट रहन्छ, पेट नभए हाम्रो भेट हुँदैन। र पेट भनेको यस्तो चिज हो, हामीले सबै खाएको कुरा पेटमा जान्छ। यो अमलतास राजवृक्ष, यसभित्र गुदी हुन्छ, यो हो। र यसको फुल पनि फुल्छ, पहेँलो फुल्छ, लट्रम्मै फुल्छ। अनि यसभित्र फुटायो भने यो कालो कालो यस्तो आउँछ, दाना पनि हुन्छ यसमा, यस्तो खालको सानो सानो दाना हुन्छ, दाना फालिदिनुहोस्। यसको गुदी, यो कालो गुदी हो, त्यो कालो गुदी 5 देखि 10 ग्राम, धेरै नखानु होला, फेरि हामी धेरै खान्छौँ, कुवामा खसेको मान्छे चाहिँ पानी खाएर मर्छ, पानी पनि धेरै खायो भने हामी बर्बाद हुन्छौँ। यो अमलतास हो, यसभित्र यी यस्तो कालो हुन्छ। यो 5 देखि 10 ग्राम र कमसेकम 20-25 वटा किसमिस राति पानीमा भिजाउनु, बिहान उठेर मनतातो पानी पिउनु, टोयलेट गइसकेपछि आएर किसमिस पनि खानु, पानी पनि खानु, अनि यो पनि खानु, सबै कुरा खानु। अब यो खाइसकेपछि तपाईँलाई कहिले पनि कब्जियत रहँदैन, पेटको कुनै पनि समस्या यसले हटाइदिन्छ। र अर्को कुरा, गर्भवती स्त्रीले जे पाए त्यो औषधि खानु हुँदैन, विरेचनका औषधिहरू नखानु होला। यो खानुभयो भने राम्रो हुन्छ, तर आफ्नो उमेर अवस्था हेरेर है, 5 देखि 10 ग्राम। अब सानो बच्चालाई, दुध पिउने बच्चालाई कब्जियत भयो भने के गर्ने भन्दा यो पहिला भिजाउनु, भिजाएपछि पिसेर नाइटोको वरिपरि लगाइदिनु, कब्जियत हटाइदिन्छ। 1 वर्षभन्दा बढी उमेरको बच्चालाई चाहिँ हामीले 1 देखि 2 ग्राम यो खुवाउन पनि सक्छौँ। र बच्चाहरूलाई अन्य औषधि नखुवाउनु होला। र यो पाइल्सका बिरामीहरूको लागि पनि अमृत समान मानिन्छ यो गुदी, अमलतासको गुदी, राजवृक्षको गुदी। यदि कसैको अन्डकोष सुन्नियो भने यसलाई 10 देखि 20 ग्राम, बच्चाले 10 ग्राम, अलि ठुलो मान्छेले 20 ग्राम भिजाउनु, एक गिलास पानीमा उमाल्नु, एक चौथाइ रहिसकेपछि त्यसलाई राख्नु, त्यो पानीसँग एक चम्चा घिउ खुवाइदिनु। त्यति गर्नुभयो भने अन्डकोष सुन्निने पनि यसले हटाइदिन्छ। जसको मुखमा कालो धब्बा छ चेहरामा अथवा मुखमा भरि दाग छ भने तपाईँले यो अमलतासको रुद्राक्षको गुदीलाई बेलुका पानीमा भिजाएर बिहान खानुभयो भने मुखको धब्बा, मुखको दाग पनि यसले नष्ट गर्छ। यो अत्यन्त उपयोगी जडीबुटी हो, पेटका रोगीहरूको लागि एउटा वरदान हो। पत्याएर खाए पनि नपत्याएर खाए पनि कसैले विश्वास गर्नुहुन्न। अब आगोले पोल्छ भनेर पत्याएर आगोमा छोए पनि पोल्छ, नपत्याई छोए पनि पोल्छ, यो त्यस्तै हो। यसले चाहिँ कहिले पनि आफ्नो गुण छोड्दैन। यो बहुगुणी छ। मैले यहाँहरूलाई खाएर देखाउँछु। त्यत्तिकै नै खान मिल्छ, गुलियो हुन्छ मजाको।